नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, आज म तपाईहरुलाई नेपालीकक्षा युट्युब च्यानल मार्फत तपाईहरुका अगाडि आएको द्वितीय एकाइ परीक्षाको बारेमा केही सामग्री लिएर प्रस्तुत भएको छु। तपाईहरुलाई योभन्दा अगाडिको पहिलो एकाइ परीक्षामा पनि मैले यस्तै किसिमका प्रश्नहरू राखेको थिएँ। तपाईले त्यसबाट धेरै अभ्यास गर्नुभयो होला। यो चाहिँ प्रत्येक विद्यालयहरूले आआफ्नो तरिकाले यसको अभ्यास गर्न सक्नुहुन्छ र विद्यार्थी भाइबहिनीहरूलाई छोटो पूर्णाङ्कमा र छोटो समयमा अनि प्रश्नपत्रको अवधारणा कसरी तयार गरेर कति उत्तर लेख्न सक्ने बनाउन सकिन्छ भन्ने विद्यालयको प्रयास हुन सक्छ। म यहाँ तपाईहरुलाई एउटा प्रश्न लिएर उपस्थित भएको छु। तपाईहरुलाई सेट क, ख जेसुकै बनाइयोस्, यो चाहिँ एकाइ परीक्षाको एउटा ढाँचा मात्र हो। यसलाई आधार मानेर तपाईहरुले यसको उत्तर खोजी गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई आवश्यकता पर्छ भने त्यसका आधारमा म तपाईहरुको प्रतिक्रियालाई बुझेर उत्तर पनि भन्ने छु अर्को कक्षामा। र अहिले म यहाँ तपाईहरुलाई प्रश्न पढेर प्रश्न उत्तर लेख्नलाई तपाईहरुलाई अनुरोध गर्दैछु है। पक्का पनि तपाईहरुले यहाँ अगाडि पहिलो त्रैमासिक पहिलो एकाइ परीक्षामा गरेका कुराहरूलाई नै दोहोर्याउनु पर्ने हुन्छ र उत्तर लेख्दाखेरि कति सावधानी अपनाउनु पर्छ भन्ने कुराहरूलाई तपाईहरु आफै बुझ्न सक्नुहुन्छ। मैले यहाँ सर्वप्रथम प्रश्न नम्बर 1 मा एउटा यस्तो प्रश्न प्रस्तुत गरेको छु। यहाँ पदवर्ग छुट्याऊ भन्ने प्रश्न छ है। तपाईहरुले पदवर्ग योभन्दा अगाडिका कक्षाहरूमा पनि बुझिसक्नु भएकै छ। पदवर्गमा यहाँनिर विभिन्न प्रश्नहरू हुन सक्छन् र परीक्षाले मागेको 3 अङ्कको प्रश्नका लागि जम्मा 6वटा रेखाङ्कित शब्दहरू यहाँ उल्लेख गरिएको छ। अब यी 6वटा शब्दहरू कुन कुन हुन् र ती कुन कुन वर्गमा पर्छन् भन्ने कुरा तपाईहरुले बुझ्न जरुरी छ। म तपाईहरुलाई थोरै यसको बारेमा सानो आशय भनिहालौँ। तपाईहरुले पदवर्ग छुट्याउँदाखेरि विकारी र अविकारी अर्थात् पदवर्गका दुई किसिमका प्रकार बुझेर ती दुई प्रकारका प्रकारभित्र पनि फेरि विकारी पद 4 किसिमका र अविकारी पद 5 किसिमका गरेर 9 प्रकारका पदवर्गका नामहरू अभ्यस्त भएर अभ्यास गर्नुभएकै छ। त्यसैले यहाँ रेखाङ्कित शब्दहरू कुन वर्गमा पर्छन् भन्ने कुरा तपाईहरू आफै अनुमान गर्नुहोस्। यहाँ रेखाङ्कित शब्द छन् यहाँ, कुन, होलान्, त्यस पछाडि र, अनि जनावर र यहाँले, अथवा यहाँ मात्रै दिन सकिन्छ, यहाँले भन्ने प्रश्न छन् है। अब यहाँ तपाईहरू के पाउनुहुन्छ भन्दा एउटा यहाँ र अर्को यहाँ, यहाँ दुईवटा शब्दहरू उस्तै छन्। यी उस्तै भएर आउने शब्दहरूलाई हामी पदवर्ग विचलन भन्छौँ र 2080 सालदेखि सुरु भएको पाठ्यक्रम विकास केन्द्रले परीक्षा नियन्त्रण कार्यालयले तपाईहरुलाई पदवर्ग विचलन अनिवार्य सोध्ने भनेको छ। तर कतिपय एसईई परीक्षाका प्रश्नपत्रहरू हेर्दाखेरि पदवर्ग विचलन नसोधेको पनि पाइन्छ। त्यसैले निर्देशन अनुसार हामीले पदवर्ग विचलन सम्बन्धी एउटा अभ्यास गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई रेखाङ्कित शब्द तपाईहरुको हातमा छोडिदिएँ। अब यसको उत्तर खोजी गर्ने पालो तपाईहरुको र यसमा कुन कुन उत्तर मिल्छन्, कुन कुन उत्तर मिल्दैनन् भन्ने कुरा तपाईहरुले जिज्ञासा राख्नुभयो भने म अर्को कक्षामा यही प्रश्नको उत्तर लिएर फेरि प्रस्तुत हुनेछु। म दोस्रो 3 अङ्कको यो प्रश्नपछि म अर्को एउटा 2 अङ्कको प्रश्नमा आएँ। तलको अनुच्छेद पढी एउटा अनुकरणात्मक शब्द र एउटा टुक्का खोजी अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्ने निर्देशन छ। पक्का पनि तपाईहरुले बुझ्नुभयो होला, वाक्य बनाएर मात्रै हुँदैन, अर्थ आउने गरी त्यसलाई प्रयोग पनि गर्नुपर्छ है। तपाईहरुले यहाँ एउटा उखान खोजेर लेखिदिनु भयो अनि टुक्का पनि खोजेर लेखिदिनु भयो भने त्यसका आधारमा तपाईहरू अङ्क दाबी गर्न पाउनुहुन्न, बुझ्नुभयो नि? वाक्यमा प्रयोग नगरेसम्म तपाईहरूले 0 अङ्क पाइराख्नु भएको छ। तर जब तपाईहरू यसलाई अर्थपूर्ण ढङ्गले वाक्य बनाउनुहुन्छ, शुद्ध वर्णविन्यास लेख्नुहुन्छ, अनि मात्रै तपाईहरूले त्यसका आधारमा परीक्षकको विवेकका आधारमा अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यहाँ एउटा अनुच्छेद दिएको छ। यो अनुच्छेदबाट तपाईहरू अनुकरणात्मक शब्द र टुक्का खोजी गर्नुस्। हरेक दिन सूर्योदयसँगै उठ्नु, हातमुख धुनु र नास्ता गर्ने बित्तिकै फटाफट अर्को गन्तव्यका लागि टाप कस्नु नै हाम्रो दैनिकी जस्तो भइसकेको थियो। अब यो वाक्यमा तपाईहरूले एउटा अनुकरणात्मक शब्द र एउटा उखान, एउटा टुक्का प्राप्त गरिसक्नुभयो। तपाईलाई यसको विकल्प पनि छ, प्राविधिक पारिभाषिक शब्द अथवा अर्को एउटा उखान पनि दिन सकिन्छ। अहिले चाहिँ अनुकरणात्मक शब्द र एउटा टुक्का खोजी गर्न दिएको छ र तपाईहरूलाई मैले सजिलोका लागि एउटा सानो आधार भन्ने, यो अनुच्छेदमा एउटा मात्रै टुक्का र एउटा मात्रै अनुकरणात्मक शब्द दिएको छ। तपाईहरू त्यसलाई खोजी गरेर वाक्य निर्माण गर्नुहोस्। शुद्ध वाक्य बनाउनु भयो भने तपाईहरूले दुईमा दुई अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तर शुद्ध वर्णविन्यास भनेको ह्रस्व इकार, दीर्घ इकार, पूर्णविराम, रेखाङ्कन है, यी कुराहरूलाई ध्यान दिनुपर्छ। यस पछाडि म अर्को एउटा 2 अङ्कको प्रश्नमा आएँ। प्रश्नको निर्देशन छ, हेर्नुहोस् त, प्रश्न नम्बर 3 मा दिइएको अनुच्छेदलाई पूर्ण भूतकालमा परिवर्तन गर्नुहोस्। तपाईलाई अनुच्छेद पुनर्लेखन गर्ने प्रश्न आयो। अब यसको पूर्ण भूतको रूप के हुन्छ तपाईहरूले बुझ्नुपर्छ है। पूर्ण भनेको बुझ्नुभयो होला, एको एका एकी, तै दै, एछ, थियो आदि जस्ता धातुदेखि पछाडि लाग्ने प्रत्ययबाट कसरी बनेको हुन्छ त्यो तपाईहरू आफै बुझ्नुहोस् है। अब म तपाईलाई यहाँ प्रश्न पढ्छु। तीज आयो, महिलाहरूले राम्रा नाच देखाए, उनीहरूले गीत पनि गाए, उनीहरूले मिठा मिठा परिकार खाए है। यहाँ जम्मा चारवटा वाक्य छन्। यी वाक्यहरू एउटै कालको पक्षमा आएका छन्, बुझ्नुभयो नि, एउटै कालको पक्षमा प्रश्नमा छन्। अब तपाईहरूले लाँदा चाहिँ यसलाई के गर्नु पर्यो भन्दा पूर्ण भूतकालको पक्षमा परिवर्तन गर्नु पर्यो है। ल, पक्का पनि बुझ्नुभयो होला। यो तपाईहरूको सही उत्तर मिलो भने यसमा नम्बर काट्ने ठाउँ हुँदैन। तपाईहरूले लेख्दाखेरि शुद्ध रूप लेख्नुपर्छ। कर्ता अनुसारको क्रिया मिलाउनेदेखि लिएर पूर्ण पक्षको रूप मिलाउनेदेखि लिएर चन्द्रबिन्दु अनि कर्तामा ले लाउने नलाउने यी कुराहरूलाई ध्यान दिनुपर्छ। पक्का पनि तपाईहरू बुझेर यो अभ्यास गर्न सक्नुहुन्छ होला। तपाईहरूले लेखेको उत्तर सही होस्, तपाईहरूले लेखेको उत्तर मिलोस्। तपाईहरूलाई सफलताको शुभकामना। अब म अर्को प्रश्नमा आएँ। तलतिर फेरि 2 अङ्कको प्रश्न छ। यो चाहिँ प्रश्न नम्बर 4 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर विकल्प आयो। यो नमुना प्रश्नको 8 नम्बरमा सोधिने खालको प्रश्न हो र मास्तिरको प्रश्न चाहिँ नमुना नम्बर 7 मा सोधिने प्रश्न हो यो चाहिँ। अब हामी यो नम्बरमा 2 अङ्कको लागि हामी अभ्यास गरौँ। प्रश्न यस्तो छ, यहाँ कमा के आयो भन्दाखेरि भाव र अर्थभित्रका प्रश्नहरू यसमा सोधिन्छन्। सम्भावनार्थकका फरक फरक चारवटा क्रियापदको प्रयोग गरी आफूले भविष्यमा गर्ने कामका बारेमा 4 वाक्यमा एउटा अनुच्छेद लेख्नुहोस्। प्रश्न बुझ्नुभयो होला है। सम्भावनार्थकको क्रियापद हुनु पर्यो, भविष्यको योजना हुनु पर्यो र चारवटा वाक्य हुनु पर्यो। 3वटा लेख्नुभयो भने पनि आधा अङ्क गयो, 5वटा लेख्नुभयो भने पनि नम्बर पाइँदैन, 4वटा जति मिले त्यसको मात्रै अङ्क पाइन्छ। त्यसैले तपाईहरूले क को उत्तर गर्न सक्नुहुन्छ वा क तपाईले रोज्नु भएन, तपाईहरूलाई गाह्रो भयो भने नम्बर ख पनि विकल्प छ। नम्बर खमा दिइएको छ, दिइएका तृतीय पुरुषका वाक्यलाई प्रथम पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस्।
अब यस्तो अवस्थामा तपाईहरुले यो वाक्यको कालको पक्ष परिवर्तन गर्न पाउनुहुन्न है। पहिलो कुरा चाहिँ अब म यसको उत्तर अहिले भन्दिनँ, मैले तपाईहरुलाई नै यसको उत्तरको जिम्मा दिएको छु। तपाईहरुले नबुझेकामा नसकेका खण्डमा मैले उत्तर लेखिदिने भनिदिने कुरा छँदैछ। हामी यसको उत्तर फेरि अर्को कक्षामा छलफल गरौँला। अब यहाँ आउनुहोस् त, उसले प्रश्न पढ्यो, ऊ डरायो, उसले नपढेकामा पछुतो मान्यो, ऊ निराश भयो। यहाँ जम्मा चारवटा वाक्य छन्। अब तृतीय पुरुषको माथि भनिएकै छ, यसलाई प्रथम पुरुषमा लानु पर्यो। प्रथम पुरुषमा के के सर्वनाम पर्छन् यो पनि अहिले म भन्नेवाला छैन, यो तपाईहरुले नै गर्ने हो। त्यसैले प्रश्न नम्बर 4 मा 2 अङ्कका लागि हामीले यति प्रयास गर्यौं। हेर्नुहोस् त, पहिलोमा सम्भावनार्थकमा लाने वाक्य लेख्ने है, भाव र अर्थभित्रको पर्यो, र नम्बर खमा चाहिँ पुरुष परिवर्तन पर्यो, यो तपाईहरुको जिम्मा भयो। अब म आएँ तलतिर प्रश्न नम्बर 5 मा। यो 4 मा 4 अङ्क प्राप्त गर्ने ठाउँ छ, तर तपाईहरुले यसमा केही सावधानी अपनाउनु पर्छ। यसका लागि प्रश्न यस्तो आयो, कोष्ठकमा दिइएको संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यहाँ चारवटा वाक्य आउँछन्, तपाईहरुलाई पक्का पनि थाहा छ। पहिलो प्रश्न छ, संश्लेषण र विश्लेषणसँग सम्बन्धित प्रश्न छ। महँगी बढ्यो अनि गरिबले दुःख पाए है। यो वाक्य अहिले एउटै वाक्यको रूपमा आएको छ, यसलाई तपाईहरुले विश्लेषण गर्नुपर्छ। अहिले म विश्लेषणको परिभाषा भन्दिनँ, विश्लेषणको अर्थ भन्दिनँ, तपाईहरुले बुझिसक्नु भएको छ, यसको अभ्यास गर्नुहोस्। नम्बर ख, मैले साथीहरूलाई बोलाएको छु। यो वाक्यलाई तपाईहरुले कर्मवाच्यमा लानुपर्नेछ। यसको कति सही उत्तर लेख्न सक्नुहुन्छ यो तपाईहरुको हातमा छ है। मैले मेरा अगाडिका भिडियोहरूमा यो वाच्यसँग सम्बन्धित र अन्य वाक्यहरूको बारेमा पनि जानकारी गराइसकेको छु, त्यसका आधारमा तपाईहरू अभ्यास गर्न सक्नुहुन्छ। यो कर्मवाच्यमा लेखिएको प्रश्न आयो। तेस्रो नम्बरमा हामीले अर्को प्रश्न पायौँ, उसले कविता लेखेको हुनेछ। अब यसलाई हामीले प्रेरणार्थक बनाउनु पर्यो है। प्रेरणार्थकको पनि अवधारणा तपाईहरुले बुझ्नु भएकै छ। प्रेरणार्थक बनाउँदाखेरि के के गर्नुपर्छ त्यो तरिका अपनाएर तपाईहरू उत्तरको खोजी गर्नुहोस् र यसको कालको पक्ष परिवर्तन गर्न पाइँदैन। मैले एउटा क्लु चाहिँ तपाईहरुलाई बताइहालेँ। अब नम्बर घमा आउँ। हामी घमा कथन पढ्छौँ। कथन भनेको प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। यहाँ आएको प्रश्न प्रत्यक्ष छ कि अप्रत्यक्ष छ हेर्नुहोस् र रूप परिवर्तन गर्नुहोस्। पहिलो छ प्रश्न छ, उसले भन्यो आज म साथीसित खेल्न जान्छु। यो प्रश्न प्रत्यक्ष हो भने अप्रत्यक्ष, अप्रत्यक्ष हो भने प्रत्यक्ष भन्ने प्रश्नमै प्रश्न छ। त्यसैले तपाईहरुले यसलाई यो निर्देशन अनुसार रूप परिवर्तन गर्नु पर्यो। यो सम्म आउँदा व्याकरणको 13 अङ्क तपाईहरुले अभ्यास गरिसक्नुभयो। यो 13मा 13 नै अङ्क आउन सक्छ। वाक्य परिवर्तन गर्दा भन्दा पनि वाक्य बनाउँदाखेरि तपाईहरुले अलिकति गल्ती गर्नुभयो भने, वर्णविन्यास बिगार्नुभयो भने त्यसका आधारमा अङ्क काटिन सक्छ, नत्र भने त्यहाँ पनि पूर्णाङ्क आउन सक्ला। यो भयो 13 अङ्कको व्याकरण खण्ड। अब तपाईहरुले भाषामा आइपुग्दाखेरि पढेका पाठहरूभित्रबाट 7 अङ्कको समीक्षात्मक उत्तर लेख्ने प्रश्नको अभ्यास गर्नुपर्ने हुन्छ। यसका लागि समय 20 मिनेटका लागि छुट्याउनुहोस्। 20 मिनेटमा तपाईहरुले सानो कपी हो भने झन्डै 3 पृष्ठ जति र ठुलो कपीको 2 पृष्ठभन्दा बढी लेख्ने अभ्यास गर्नुहोस्, कोसिस गर्नुहोस्, लेख्न सकिन्छ। म सक्दिनँ, मलाई लेख्नै आएन भनेर हार मान्नुभयो भने लेख्न सकिन्न, तर म सक्छु भनेर अभ्यास गर्नुभयो भने लेख्न सक्नुहुन्छ। पहिलो प्रश्न छ, सारङ्गीमा देश कविताको मूल भाव के हो? पाठका आधारमा समीक्षा गर्नुहोस्। एउटा प्रश्न, किनभने यो दोस्रो एकाइ परीक्षामा पढिएका पाठहरू नै थोरै छन्, थोरै पाठभित्रबाट सोधिएका प्रश्नहरू हुन्। दोस्रो आयो, कालजित र अजङ्गको राक्षसको कथाले प्रस्तुत गर्न खोजेको सन्देशको समीक्षा गर्नुहोस्। दोस्रो प्रश्न, वा तपाईलाई दुईटा प्रश्नभित्र पर्नेमा अर्को तेस्रो प्रश्न पनि आउन सक्छ, योसँग अर्को कुनै एउटा प्रश्न मिल्न सक्छ। वातावरण सन्तुलन कायम गर्न हामीले के कस्ता सावधानी अपनाउनु पर्छ, पर्यावरणीय सन्तुलन पाठका आधारमा समीक्षा गर्नुहोस् भनेर हामीले तीनवटा प्रश्नको अभ्यास गर्यौँ भने तीनवटा पाठको समीक्षात्मक उत्तर तयार भयो। यसरी गर्दाखेरि तपाईहरू यो एकाइ परीक्षामा जम्मा जम्मी 20 अङ्कको उत्तर लेख्न सफल हुनुभयो। अब यसलाई समय व्यवस्थापन गर्ने जिम्मा तपाईहरूको हो। 45-50 मिनेटको समयलाई सदुपयोग गर्दा सबैभन्दा पहिला व्याकरण खण्डबाट उत्तर लेख्दै लेख्दै आउने, प्रश्न नम्बर 5 गरिसक्ने अनि बल्ल लामो उत्तरतिर प्रवेश गर्ने। जति छिटो व्याकरण सक्नुहुन्छ त्यति धेरै समय तपाईहरूले समीक्षात्मक प्रश्नको उत्तरमा लगाउन पाउनुहुनेछ। त्यसैले प्रश्नहरू नछोडी लेख्नुहोला, उत्तर लामो लेख्ने कोसिस गर्नुहोला, शुद्ध लेखनमा ध्यान दिनुहोला, अनुच्छेद व्यवस्थापनमा ध्यान दिनुहोला, किनभने मैले योभन्दा अगाडिका मेरा युट्युब कक्षाहरूमा मैले भनिसकेको छु, समीक्षात्मक उत्तर लेख्दा कम्तीमा पनि 3 अनुच्छेद हुनु जरुरी छ। कम्तीमा पनि 3 अनुच्छेद हुनु जरुरी छ। परिचय, व्याख्या र निष्कर्ष। यस हिसाबले तपाईहरू अभ्यास गर्दै जानुहोस्। हस्त, नेपाली कक्षा युट्युब च्यानलबाट आज मलाई बिदा दिनुहोस्। फेरि म तपाईहरूलाई यही प्रश्नको समाधानका लागि अर्को कक्षामा भेटघाट गर्ने नै छु, म उपस्थित हुने नै छु। तपाईहरूको साथ र सहयोगका लागि म तयार हुनेछु र तपाईहरूले गरेको साथ र सहयोग मेरा लागि मार्गदर्शन हुनेछ। तपाईहरूले आफ्ना क्रिया प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हस्त, आजलाई यति नै। अर्को कक्षामा फेरि भेटघाट गरौँला। धन्यवाद, नमस्कार।